सक्यो। हाम्रो धेरै छैन, हाम्रो माग तपाईँले नै बुझिसक्नु, मेयर साहबले बुझिसक्नु। विशेष कुरा के हो भने पानीको विषयबाट नै उठ्यो एजेन्डा। अब कोकाको पानी आइराख्दाखेरि हामी विष्णु पादुकावासी, त्यहाँको चाहिँ आदिवासी जनजाति, त्यहाँको कृषक, मजदुर, पछाडि वर्ग, घाँसे, दाउरे, झ्यासपात सबैले हामीले स्वीकारेकै हो। पहिले गुइठे, झोले जेसुकै भए पनि मेयर साहबले पानी लानुभयो, धरानवासीले खानु पाएको पाउँदा खुसी नै मानेको हो। अहिले पनि त्यस्तो आपत्ति ढुङ्गामुढाइ गर्ने, मनपरी भन्ने, अनादर गर्ने मेयर साहबको अरू जनताबाट भन्ने कुराहरू होइन। तर हामीले अनादर भोग्यौँ नि त। 15-16 जना प्रहरी चाहिँ पठाएर चाहिने सयौं मान्छे आएर श्रमदाता साथीहरूलाई म श्रद्धा गर्छु। मेयर साहबको अगुवाईमा सयौं श्रमदाता गए, तर बोल्छन् के त्यहाँको जनतालाई? पार्टी चाहिँ के यस्ता, यो त कुन पार्टीको रहेछ, यो कुन पार्टीको रहेछ, ए यो त एउटा फल्ना पार्टीको रहेछ, यस्तो रहेछ, यहाँको मान्छे त्यस्तो पार्टी, त्यो बोल्छन् के त्यहाँ? हाम्रो जस्तो मान्छे बुद्धिजीवी चारताले घरमा बसेको छ, गाडी कुदेको छ, यो शब्द उच्चारण नहोस्। हामी जस्तो व्यक्तित्वहरू जो सामान्य मान्छेहरूको पनि अनादर गर्ने र हेपा प्रवृत्तिको एउटा ठोस कुरा हाम्रो विरोधी कुरा यो हो, असन्तुष्टि यो कुरा हो। मेयर साहबले विकास गरिराख्दाखेरि विकास विरोधी भनेर भन्नुभयो भने विकास विरोधी भनेर हामीलाई चाहिँ मिडिया साथीले रातो लगाएर लगाइदिँदाखेरि स्थानीय जनताको चित्त दुखाइ हो। यो मूल कुरा यो कुराहरू हो। अब जहाँसम्म स्रोत साधनको कुरा हो, अब विष्णु पादुका नै सबैभन्दा ठुलो कुरा, पानीको धरानलाई दिने पानीको स्रोत त धरान विषय हो, साबिक विष्णु पादुका हो मेयर साहब। यो चाहिँ नै सर्दु साबिक विष्णु पादुका हो। कोका, पकुवा, चाहिने काली खोला चाहिँ सब यो हाम्रो विष्णु पादुका हो। पानीको स्रोत दिएको छ जनताले, तर उल्टो हामीले के पाएको छ धरान विषय? हामी त धरानी जनता हजुरले नै स्वीकारिसक्नुभयो, हामीलाई धरान हो कि होइन, धरानवासी हो कि हुन भन्ने जस्तो महसुस हुन्छ अहिले। हाम्रो त सबै बेच्ने ठाउँ, उत्पादन गर्ने ठाउँ त्यही हो, हर्दी, बेसार, केरा, बाख्रा चाहिँ उत्पादन गर्ने ठाउँ त्यही हो, बेच्ने थलो यही हो, बाटो त्यस्तै हो। छैन अहिले पनि बाटोघाटोको सुविधा छैन, पिउने पानी त हजुरले स्वीकारिहाल्नुभयो, हामी ककाचुलो भइसकेको छौँ। अब धरान सप्तकोशीमा जाने पानी भन्नुभयो हजुर, सप्तकोशीको पानी पुग्छ पुग्नु त, तर न्यायालय हेर्ने हो भने अब मेयर साहबले चाहिँ स्वीकारिसक्नुभयो, पानीको अभाव अब हामीलाई नै हुन्छ। त्यहाँको स्थानीय मान्छेको के हो भने गोठाला, घाँसे, दाउरेले पौडी खेल्ने, पानी खाने, सिमरा टिप्ने, अनि यसो त्यो भिरपाखामा चर्ने चरीचरण पनि हो स्थानीयवासीको। हजुरले चाहिँ अब के भन्नु हो भने स्थानीय सरकार म यो भन्नुभयो त्यो तपाईँ नै हो, तर मलाई त्यहाँको समस्या बुझ्छु पनि भनिदिनु भयो, स्वाभाविकै हो, हजुरले बुझ्नुहुन्छ, तर बुझे जस्तो चाहिँ अलिकति व्यवहारमा नदेखिएको हो कि जस्तो लागेको छ हामीलाई। किनभने हजुर श्रमदान गराउन आउनुहुन्छ, जनप्रतिनिधि यहीँ हुनुहुन्छ चार पाँचजना। मैले उहाँलाई सोधेँ नि, तपाईँसँग पनि त अलिकति प्रश्न गर्नुभयो होला त मेयर साहबले, ए बाबा उहाँको त जनप्रतिनिधि हो, त्यहाँको सरकार प्रमुख नै हो भनेर सोद्धाखेरि केही पनि जवाफ गर्नु भएन उहाँले, खोइ सोध्नु भएन भनेपछि आवाज हामीले नै उठाएको हो। यसो भए त जतिखेर जहाँबाट जहिले पनि जे पनि गर्नु पाउनु त मेयर साहबले भन्ने प्रश्न हो। यसमा त यहाँ व्यक्तिगत इन्डिकेटर गरेर हामीले भनेको होइन, अर्का सामूहलाई भनेको होइन, मेयरलाई भनेको। मेयर साहबलाई चाहिँ भन्नुको त हाम्रो गुनासो हो, बाटोको हालत त्यही छ, पानीको हालत त्यही छ, त्यहाँको सारा चाहिँ 6-7 वटा सामुदायिक वन छ, जङ्गलको कुरा संरक्षण गर्ने, सम्बन्धन व्यवस्था गर्ने, जडीबुटी, त्यहाँको झार जङ्गल, तपाईँको जीव जन्तु होइन, सबैको संरक्षण सम्बन्धन व्यवस्थापन गर्ने त त्यहाँको स्थानीयवासी हो नि त, किसानहरू, मजदुरहरू, गरिबहरू, झुपडीमा बस्नेहरू। ठुलो सहरको व्यक्तिले के सोच्छ र त्यहाँको व्यक्तिको जनजीवन कस्तो छ, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, आधारभूत आवश्यकताहरू बारेमा मेयरले के हामीलाई चाहिँ एउटा सूचकको रूपमा चाहिँ के दिनुभएको छ, यो आज बोलिदिनु पर्यो नि। अब हाम्रो सदस्यहरू मार्फत चाहिँ त्यो कुरा हामीले आउनु पर्यो नि। नभए कोकाको पानीमा अनादर यहाँ यी मैले बोले मिडिया टिपे पनि हुन्छ, हाम्रो झगडा हुन्छ मेयर साहब, त्यो कुरा हो। किनभने झगडा पानी जस्तो कुरा हजुरले यत्रो सङ्घर्ष गर्नुभयो, सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, सङ्घर्ष जीवन हो। म पानीमा लडेर त हाम्रो पानीमा लडेर अधिकार छैन हामीसँग चाहिँ। हामीले माग्दा चाहिँ, हामीले विरोध गर्दा चाहिँ हामी चाहिँ विरोधी भयौँ। अनि हजुरले चाहिँ यताबाट पानी उताबाट पानी ठिक छ, तपाईँले धरानीलाई पानी खुवाउँदै हुनुहुन्छ, तर त्यहाँको छोटो सानो गाउँको बस्तीहरूलाई पिउने पानीको व्यवस्था चाहिँ के गर्न सक्छु?
भन्ने विषयमा त्यहाँसँग बसेर अन्तर्क्रिया छलफल मात्रै गरिदिनु भएको भए, समाधानको विकल्प निकाल्नु भए अहिले हामी किन आउने यहाँ? त्यहीँ टेबलमा आएर चाहिँ मेयर साहब त्यो वार्डमा आइदिँदाखेरि त झन् कत्रो गौरव त फुलको माला स्वागत हुन्थ्यो होला। र अब गाली मात्रै गरिदिनुहुन्छ मेयर साहबले, मैले नढाँटी भनेको। अब गाली गरिदिनु भयो भने त हामी पनि त होचो त मान्छेले त चित्त दुख्छ नि त। गाउँले मान्छेहरू सोझा हुन्छन्, इमान्दार हुन्छन्।
अब
उयो बहिनी धुरु धुरु रुयो, उसले त सत्य कुरा बोलेको, मैले गल्ती बोलेको छुइनँ।
यस्तो छ,
हजुर, धुरु धुरु रुन्छ गाउँले मान्छे। त्यो चाहिँ अब उत्पादन गर्ने कृषकहरू, हर्दी बेसार खोर्सानी त्यसले बाख्रा पालन गरेर खाने मान्छेहरू, मेरो पानी भोलि चाहिन्छ, नातिपातिलाई चाहिन्छ, त्यो माथि पाखाको पानी पहिरोले तलतिर झारिदिएपछि भोलि तानेर खाने त्यही हो भनेर आवाज उठाएको मात्रै हो। अब ल्याउने नलाउने त्यसो भए त त्यहाँ ढुङ्गामुढा हुन्थ्यो होला, पाइप काटिन्थ्यो होला, अब के के हुन्थ्यो होला, त्यो त गरेको छैन नि स्थानीय जनताले त।
होइन यस्तो छ,
त्यस कारणले अब के अरे साम्पाङ हाम्रो मेयर साहेबसँग मेरो एउटै अनुरोध छ, म त्यहाँको बसोबास गर्ने 50 वर्षमा भोजपुर आएर बसेको पूर्व गा.वि अध्यक्ष पनि हो, वडा पनि हो, म शिक्षक पनि हो। म त्यहाँको अहिले म सामुदायिक वन हेरेर बसेको छु। गाउँलेहरूमा चाहिने यसो चाहिने सेवा सुविधा गर्छु। मेरो पनि घर धरानमा छ, पानी मैले पनि खानुपर्छ, नभनेको होइन। हामीले सबैको यहाँ कति साथीहरू घर होला, तर पहिलो प्राथमिकता पानीको स्रोत जहाँ छ त्यो स्रोतको व्यक्तिलाई त अलिकति सोधखोज गर्नु पर्छ। त्यहाँको समस्या के हो त भन्नु पर्दैन। मेलम्चीको पानी ल्याउँदाखेरि काठमाडौँको वासीले चाहिँ कति हैरान खेप्नु पर्यो, त्यति कुरा त हाम्रो मेयर साहबलाई ज्ञान छ नि त।
अब ठिक छ, ठिक छ।
मैले यति भन्ने मैले सकेँ। त्यस कारणले यो बाटोमा मेयर साहबले आउने बजेटमा कति पैसा लगाइदिनु पर्यो खानेपानीको हो। त्यहाँ मेयर साहब यो धरानले त हामीले पानी दिएकै छैन, हजुरले अलिअलि पाइप दिनुभएको छ। युनिसेफले करोडौँ पैसाको पानी खुवाएको छौँ हामीले, एडिबीको छ, त्यहाँ प्लान नेपाल इन्टरनेसनलको छ, आरएनएलको छ, धरानले के पानी दिएको छ? यो चाहिँ के भने खैरे खोलादेखि लिएर म्याङ खोलादेखि लिएर चाहिँ सुलीकोटको त्यो डाँडा खाँडा सबैतिर पानीको पाइप हजुरहरूले तन्काए पनि काठमाडौँ पुग्छ। त्यहाँको गोरेटो घोरेटो चाहिँ त्यो सबै कति छ गरेको छ। हामी धरान भएको त भएको छ, 5-10 वर्ष त भएको छ धराने भएको, नभए त हामी त विष्णु पादुकाको एउटा पाखे गाउँले हो। अनि के ठान्छन् धरानको ठुला घरानाको मान्छेहरू भने पाखे के बुद्धि रहेछ यिनीहरूको, खानेपानी रोक्ने, ए यस्तो चाहिने जङ्गली गुइठे, ए चाहिने यो घाँस, यसरी अनादर नगरियोस्। मेरो अनुरोध छ यहाँ चाहिँ गाउँलाई अनादर नगरियोस्।
अब अलिकति
मैले मेयर साहबलाई व्यक्तिगत रूपमा भनेको होइन, मेयर साहबको रूपमा मैले भनेको, मेयरलाई भनेको।
अब
हजुरले यहाँको सरकार प्रमुख भनेर भन्नुभयो, हामीले पनि सरकार प्रमुख मानेको छौँ। हाम्रो समस्या समाधानको लागि आज वडा सदस्यहरू आउनु भएको छ, हजुरले टेबलमा बोलाएर आउँदो बजेटमा के गरिदिन्छ गरिदिन्छ भन्नुभएको छ। खानेपानीको समस्या राख्नु होला, म अध्यक्षजीलाई सोध्छु के के माग हुन्छ, बाटोमा कति बजेट हुन्छ, कृषिमा के हुन्छ, पशुमा के हुन्छ, सुरक्षाको लागि के हुन्छ, शिक्षामा के बजेट लागेको छ वरले नगरले, यसको चाहिँ तथ्याङ्क म वडा अध्यक्ष र वडा सदस्यलाई सोध्छु।
अब
मेयर साहबले बोल्नु भएको छ के के समस्या छ, त्यो अब भोलिको दिन हामीले जनताले हेर्नुपर्नेछ।
अब ठिक छ, ठिक छ।
यही कुराहरू मेयर साहब मेरो अनुरोध छ।
अब दाजु दाजु अब सुन्नु है, सुन्नु न, अब तपाईँलाई मैले अलिकति उहाँको उत्तर दिइहाल्छु ल, भरे यति धेरै हुन्छ होइन, भरे यति धेरै हुन्छ कि मैले यहाँ तपाईँको पत्र पनि पाएको छु, यति धेरै हुन्छ।
तर अनादर हेपा प्रवृत्ति चाहिँ गर्नु भएन है हजुरले, खालि हेपेर हजुर मेरो बिन्ती छ।
के छ भने अब दाजुले के भन्नुभयो भन्दाखेरि त्यहाँको स्रोतको के अरे स्रोत इलाकाको पानीको बारेमा के छ त भनेर भन्नुभयो होइन। त्यो प्रश्न मैले पनि तपाईँहरूलाई के छ त भनेर गर्नुपर्छ। अनि समस्या छ भने समाधान कसरी गर्ने भन्ने उपायतिर हामी जान्छौँ होइन। पहिला चाहिँ कस्तो हुन्छ भने समस्या भोग्ने मान्छेले चाहिँ हाम्रो समस्या यो हो भनेर राख्नुपर्छ होइन। त्यस पछाडि त्यसको उपाय के हो त भन्ने बारेमा छलफल हुन्छ, त्यसरी जानुपर्छ। अर्को कुरा जहाँसम्म यो अनादर गर्ने भन्ने कुरा आयो होइन, अनादर गर्ने आदर गर्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ दुई पक्षीय कुरा हुन्छ होइन। कसैले मलाई नमस्ते गर्यो भने मैले पनि नमस्ते गर्नुपर्छ, कसैले मलाई नमस्ते गर्दैन भने मैले उसलाई अनिवार्य रूपमा नमस्ते गर्नुपर्छ भन्ने हुँदैन
मेयर साहबले सबैले नमस्कारै गरेको छ नि, किन गरेको छैन?
यो चाहिँ तपाईँहरू अब एउटा हाम्रो होइन, त्यही त तपाईँहरूको ब्याटल जस्तो भयो कि गुनासो हामीसँग पनि छ।
होइन। सुन्नु न, एउटा होइन, तपाईँ उहाँको उत्तर दिँदैछु मैले।
हामीले पनि थोरै थोरै चाहिँ दुई दुई लाइन बोल्नु पाए चाहिँ हुन्छ क्या।
ठिक छ, अब ठिक छ, ठिक छ, मैले उहाँको उत्तर दिइहाल्छु, म उहाँको उत्तर दिइहाल्छु होइन।
अब त्यो ब्याटल खेल्नुको लागि त अब तपाईँहरूले उहाँ पूर्वाध्यक्ष आएको भए भइहाल्थ्यो नि, हामी यत्रो मान्छे चाहिँ किन आइराख्नु पर्ने र?
त्यसले गर्दाखेरि अब तपाईँहरूको समस्या के हो, समस्या राख्नुहोस्, समस्यालाई समाधान गर्नका लागि होइन म पहल गर्छु है।
वडा अध्यक्ष पनि हुनुहुन्छ यहीँ, हामी कार्यपालिकाको मेम्बर पनि हो उहाँ, होइन? हामी चाहिँ नै उहाँले पनि बजेट बनाउनुपर्छ, पानीको लागि के कस्तो बजेट बनाउँदै हुनुहुन्छ, होइन? उहाँको बजेटले नपुगिसकेपछि मैले के कसरी सहयोग गर्न सक्छु, मेरो बजेटले नपुगिसकेपछि प्रदेशलाई कसरी गुहार्नुपर्ने, होइन, सङ्घलाई गुहार्नुपर्ने भन्ने कुराहरू हामी गर्छौँ। त्यो समस्या समाधान छैन सर्वप्रथम।
त्यो ज्ञापन पत्रसँग के छ तिनीहरू भन्।
अब यहाँनिर अब के चाहिँ भयो भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ होइन, हाम्रो पूर्व वडा अध्यक्षज्यूले भने जस्तो होइन, जुन चाहिँ एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ धेरै चाहिँ त्यो खालको हुन्छ नि आरोपी कि हामी त अब उहाँले भने जस्तै हाम्रो मुहान संरक्षण गर्नुदेखि लिएर हामी जन्मेको हुर्केको त्यही पाखा पोखरामा खेलेर बसेको मान्छे हो नि त। हामीले पहिलोचोटिको धरानलाई खानेपानी नदिउँ भनेर हामीले कहाँ आवाज उठायौँ होइन र? हाम्रो त अहिले भर्खर 8-10 वर्ष भयो 20 नम्बर साबिक गाविस भएको त धरान उपमहानगरपालिकामा आएको त भने हामीले धरानलाई खानेपानी दिनु हुँदैन भन्ने कुरा होइन क्या, हाम्रो आवश्यकता पनि पूर्ति हुनुपर्छ नि भन्ने पहिलो माग थियो।
ठिक छ, त्यो त एकदम राम्रो छ।
धरानलाई खानेपानी नदिएको भए त दिनमा त तपाईँको चाहिँ एक दिनमा 60 लाख लिटरभन्दा बढी पानी धरानमा जान्छ क्या, 20 नम्बर वार्डबाट मात्रै होइन। तपाईँको यो ओसोदेखि लिएर यो लाइन 18-20 ठाउँबाट सानो सानो कुवादेखि पनि हामीले यहाँको टोलहरूलाई यो 16 नम्बरको टोल, गैरी गाउँ बस्ती होइन, यो माथिल्लो सबैलाई हामीले चाहिँ सामुदायिक वनदेखि लिएर सबैले पानी जस्तो चाहिँ एउटा चाहिँ संवेदनशील वस्तु, मान्छेले के अरे जीवन चल्ने एउटा आधार, त्यो चिजलाई चाहिँ हामीले मार्नु हुँदैन भनेर हामीले दिएकै छौँ त 20 नम्बर वडाबाट। स्थानीय सरकारले मान्यता प्राप्त सामुदायिक वनदेखि लिएर होइन, हाम्रो त्यो विरोधको भाषा होइन, तर यहाँनिर उल्टो अर्थ लाग्यो। हेर्नुहोस्, हिजो अस्ति चाहिँ हाम्रो सुहाराको साथीहरू तल गएर जुन चाहिँ यो पानी नदिने भन्ने कुरामा होइन क्या, उहाँहरूले पानी दोस्रो पाइपलाइन पनि थपेर लैजाओस्, तर सुहारावासीको लागि के हो त? हामी पनि मिटर तिरेरै पैसा 1500 देखि 1800 सम्म उहाँहरूले पानीको त्यहाँको मिटर पम्प बिग्रेर तपाईँको पटक पटक वर्षमा त 2-4 चोटि पम्प बिग्रिन्छ होइन, त्यो पम्प बनाउनुको लागि खर्च चाहिन्छ, त्यो इलेक्ट्रिक तपाईँको चाहिँ बिजुलीको बिल होइन त्यति नै उठ्छ, त्यसले उठ्छ।
महिनाको 65,000सम्म उठ्छ।
त्यो कारणले गर्दाखेरि अब नगर प्रमुख तपाईँले त अब धरानको जनतालाई त 20 नम्बर वडाको जनता चाहिँ यो चाहिँ मेरो जनता होइन भन्नु पाउनुहुन्न नि त होइन।
मैले अघि भनिसकेँ सबै हुनु
त्यही त तपाईँले पाउनुहुन्छ भने यो माग चाहिँ यो छलफल त अघि भने जस्तै स्थानीय सरकार 20 नम्बर वडामा पनि होइन उहाँ जनप्रतिनिधि हुनुहुन्थ्यो, तपाईँले समन्वय गर्दाखेरि झन् अझ राम्रो हुन्थ्यो क्या। हामीले यहाँ आइराखेर यो चाहिँ धेरै यो गुनासोको कुरा पनि होइन, हाम्रो माग भनेको त्यहाँको विकास हुनुपर्छ। हामीले दिनमा 60 लाख लिटर पानी धरानलाई त्योभन्दा बढी हिसाब गर्दाखेरि जाँदो रहेछ धरानमा एक दिनमै होइन, तपाईँको 50% त विष्णु पादुका 20 नम्बर वडाबाट पानी धरान आउँछ भने हामीले पानीको विरोध गरेको र। अब त्यहाँनिर हिजो अस्तिको सन्दर्भमा पाइप काट्यो, ए मेयर साहबले लागेको भने अब यहाँ 18वटा मुहानबाट ल्याएको पाइप चाहिँ 20 नम्बर वडाको जनताले नकाट्नु, त्यही जङ्गलभित्र गएर ढडेलो लाउनु र पाइप काट्ने भन्ने कुरो अब ट्रोल बनाइदिएको छ। अब यहाँ अलिक बढी बोल्यो भने भरे फेरि रिप भनेर आइहाल्छ। हेर्नुहोस् है, म यहाँ मिडियाहरूलाई उहाँहरूलाई भन्छु होइन, को हो के हो होइन, तपाईँले समर्थन गर्ने मान्छे कस्तो व्यक्तिहरू हुनुहुन्छ र हामीले समर्थन गर्दा कुन ठाउँमा तपाईँले समर्थन गरिन्छ होइन र। हामीले सजेसन मात्रै दिने कुरा हो। हामीले यहाँ विकास निर्माण एउटा पोलिटिकल लाइनमा लागेको मान्छेले विकासै चाहन्छ नि त, बिग्रोस् भन्ने चाहन्छ त धरान। हामीले यो चाहिँ हर्क सामाङ चाहिँ के अरे मेयर साहब चाहिँ स्वतन्त्रको मेयर हो, उहाँले चाहिँ हामीले खेरो लाउनुपर्छ, उहाँको कहाँ चाहिँ गल्ती त्यो खोजेर हिँड्ने हो त। उहाँले गरेको विकासलाई हामीले भन्ने हो नि त। धरानमा पानी ल्यायो हामीले उहाँले ल्याउनु भयो भनेर हामीले भनिदियौँ। हेर्नुहोस्, हामीले दियौँ पनि, हामी त्यहीँको स्रोतको मान्छे हो। अनि मात्र कुरा त्यति मात्रै हेर्नुहोस्। अनि अब एक दुईजनाले अलिक अगुवाई भएर होइन, टिएलओको अब उहाँहरू टिएलओको जिम्मेवारी मान्छे भएको कारणले गर्दाखेरि बोलिदिँदाखेरि चाहिँ हार्दिक श्रद्धाञ्जलीको ट्याग भिराइदिन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा यो प्रविधिले चाहिँ हटाउनुपर्छ, धरानलाई सद्भाव कायम राख्नुपर्छ होइन, सामाजिक सद्भाव रहनुपर्छ। यहाँनिर त ठुलो म ठुलो होइन, यो पाखे झ्यासे भन्नुभन्दा पनि होइन, तर अब त्यहीँको स्रोतबाट यहाँको मान्छेले बाँचिरहेछ भने त त्यो स्रोत भएको मान्छेले चाहिँ बाखेर अनि चाहिँ होइन भनेर त भएन नि त होइन। यो कुरामा चाहिँ हामीलाई एकदम चित्त दुखेर आउँछ क्या। दैलेखको मान्छेले धरानको हामीलाई गाली गर्छ, कहाँ उता उता भुटानतिर सिक्किमको मान्छेले गाली गर्छ, त्यहाँको मान्छेले यहाँको चासो हुन्छ? पोखराको मान्छेले यहाँ गाली गरेर धरानको विकास हुने हो र? ट्याक्स त हामीले तिरिरहेछौँ नि त, हामीले राजस्व तिरिरहेछौँ भन्ने नै हो भने 20 नम्बर वडा तपाईँको के अरे राजस्व हामीले जग्गा त्यहाँको जग्गा जमिनको 5 लाख रुपियाँ कट्ठाको हिसाबले हामीले तिर्नुपर्छ भने ब्याङ्कले 2 लाख रुपियाँ मूल्याङ्कन गर्दैन कट्ठाको, 50,000 गर्दैन। किन गर्दैन भन्दाखेरि विकट त्यो चाहिँ एकदम दुर्गमै देख्यो क्या।
त्यहाँ अहिले 52 सालमा खोलेको बाटो अहिलेसम्म 4 किलोमिटर 3 किलोमिटर बाटो पिच भएको छ 20 नम्बर वडामा। 52 सालमा चाहिँ तपाईँको शिलान्यास भएर गएको बाटो ताप्लेजुङको कहाँ फिदिम सङ्घर्षमा उता हिमाल छुइसक्यो पिच रोडले 20 नम्बर वडामा किन छुँदैन त? यो कुरामा पनि तपाईँले ध्यान आकर्षण गर्नु पर्यो नि त, होइन? स्रोत जति सबै हाम्रो चाहिँ बजारको मान्छेले खाइदिने, त्यही बजारको मान्छे दैलेखतिर बस्ने, भुटानतिर बस्ने मान्छेले चाहिँ हामीलाई नै चाहिँ यहाँनिर हार्दिक सम्झनाको ट्याग भिराउने त यो हो त। यो लोकतन्त्रमा चाहिँ जे पनि हुन्छ भनेर जे पनि गर्नु पाए त। यो त हिजो 10 वर्ष जनयुद्ध भन्दा पनि मलाई त अहिले त क्या अब घरमा गए किन बोल्नु त्यो हर्क साम्पाङको विरुद्ध भनेर भन्छ। विरुद्धमा बोल्नु आएको हो त, हामी सम्बोधन गरोस् हाम्रो मागले भन्नु पो आएको त। यहाँ उहाँले तपाईँले किन पानी लगेको भनेर हामीले ठेराठेल गर्नु आएको होइन, होइन र? त्यस कारणले गर्दाखेरि यो जुन मिडियाका साथीहरूलाई, पत्रकार मित्रहरूलाई राज्यको चौथो अङ्गको चाहिँ सही र सत्य कुरामा चाहिँ सदुपयोग गऱ्यो भने चाहिँ यो सबैको लागि हितको लागि हुन्छ क्या। अब हामी बोल्दै बोल्दैन, तपाईँ मात्रै बोलेको कुरा राम्रो हुन्छ भने त हामीले तपाईँहरूले बोलेर विकास गर्दैन होला। अब भन्यो नि त 5 लाख रुपियाँ ए के अरे भ्यालुएसन, त्यहाँको मान्छेको जग्गा बिघौँ 5 बिघा 10 बिघा छ, 10 बिघा जग्गाको यहाँ 5 लाख रुपियाँले ट्याक्स तिर्नु, धरानको मान्छेले 8 लाख रुपियाँ छ यहाँको रेट, राज्यको रेट, अनि 3 लाख रुपियाँ भनेपछि यहाँ 10 धुर मान्छेले चाहिँ 8 लाख रुपियाँ, 10 धुर भएको जग्गा छ, 1 कट्ठा भएको जग्गा हुन्छ नि त यहाँ बस्ने, सहरमा बस्ने त। गाउँमा बस्नेले चाहिँ त्यो दाल पनि नउम्रिने जग्गाहरूको अनि 5 लाख रुपियाँ कट्ठाले कि डेङ्ग्रा जस्तो तिर्नु परिरहेछ भने विष्णु पादुका चाहिँ कस्तो खालको ठाउँ रहेछ, त्यहाँ कस्तो मान्छे बसोबास गर्दछ, यो कुराको मूल्याङ्कन होइन। अब हिजोको मेयर पूर्व मेयरहरूले गर्यो गरेन आफ्नो ठाउँमा छ, अहिलेको त तपाईँले गर्नुहुन्छ भनेर हामीलाई त ठुलो आशावादी थियो नि त, जनताले त्यसरी पनि तपाईँले जिताएको। हाम्रो गुनासो चाहिँ त्यो हो क्या, यहाँनिर विरोध गर्ने, यो बिगार्ने, यो चाहिँ उहाँलाई दिनु हुँदैन नि त। कुन दलले उठाएर चाहिँ यिनीहरू चाहिँ गएको होला, दलको त कसैले नाम, हामी त सरकारवाला हो, दलमा त आफ्नो आफ्नो आस्था छ, विचार छ, पार्टी आफ्नो हुन्छ, तर हामी सरकार, त्यहाँको सरकार, त्यहाँको विकृति, त्यहाँको विसङ्गति, त्यहाँको चाहिँ स्रोतलाई संरक्षण गर्ने भन्ने हिसाबले हामी आएको। वडा अध्यक्षज्यूलाई नै हामीले अध्यक्षज्यू तपाईँ हिँड्नुपर्छ, तपाईँले बोल्नु परेन भनेर हामीले लिएर आएको। ल यति नै भन्नु चाहेँ।
ल
ठिक छ, सांसदजी के भन्ने हो तपाईँ?
यहाँबाट चाहिँ मेयर साहब लगायत जनसन्धान गर्ने साथीहरू गुटुङ पाएर कोकाकोला आउनुभयो। ठिकै छ, हामी पनि माथिबाट 15-10 जना झऱ्यौँ। हाम्रो झर्नुको उद्देश्य के थियो भने मेयर साहब आउँदै हुनुहुन्छ, अब त्यो पानी पनि खासै अब त्यस्तो स्थानीय सरकारलाई पनि जानकारी नगराई लानुभएको कुरा हो, गत साल पनि त्यस्तो भएन। उहाँसँग बसेर छलफल गरौँ भनेर हामी आएको थियौँ। तर अब के भयो, हुन त मिडियालाई पनि गाली नगरौँ होइन, अब मिडियाले लेख्यो छाप्यो, फेरि त्यो दोस्रो मान्छेले ट्याग गरेको थियो त्यो हालेको हुनसक्छ होइन, त्यसो नजाउँ, मिडिया चाहिन्छ। तर मिडियाभन्दा धेरै त हाम्रो मेयर साहबै हुनुहुन्छ। म भनिदिउँ 29 गते उहाँ आउनुभयो, त्यसै गरी पानी सानी पाइप जोडेर झर्नुभयो, भोलिपल्ट भ्याइहाल्नु भएको छ उहाँले। के भ्याउनु भयो सुन्नुहोस्, यस्ता झ्यास झुसले रोक्दैन अगाडि बढ, त्यसमा धेरै कमेन्ट आएको छ। त्यो झ्यास झुस चाहिँ कसलाई भनिएको हो, अब त्यसको चाहिँ मलाई चाहिँ जवाब चाहिन्छ मेयर साहबबाट।
ठिक छ, दिइहाल्छु। यस्तो छ के अरे, सुन्नु न
यो झ्यास जुस भनेको कसलाई भनिएको हो, यसको जवाब चाहिन्छ। यसमा तपाईँले मेयर साहबले पूर्ण रूपले 20 नम्बर वासीलाई भन्नुभयो भने यो मिडिया मार्फत तपाईँको आफै भन्नुहुन्छ, मेरो त फेसबुक आइडी नै काफी हुन्छ भन्नुहुन्छ।
सुन्नु न सुन्नु न सुन्नु न, त्यो मैले नै लेख्या हो होइन, सुन्नु सुन्नु न, त्यो मैले नै लेख्या हो, तर मैले सुन्नु न, मैले भने त त्यो मैले नै लेख्या हो होइन, डिलिट गरेका छैन,
तपाईँ हामीलाई थाहा होला नि त सर। डिलिट भएको छ, मैले बिहान हेरेँ, मैले डिलिट भइसकेको थियो, त्यो डिलिट गरिएको छ, म पनि फलो त्यो डिलिट गरिएको छ, गरिएछ।
डिलिट गरेका छैन, त्यो मैले नै लेख्या हो होइन।
हजुर हजुर,
त्यसमा मैले त्यो तपाईँलाई भने होइन, तपाईँहरूलाई भने होइन है।
तपाईँको प्रसङ्ग जोडिन्छ नि, प्रसङ्ग जोडिन्छ तपाईँको त्यो।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, तपाईँहरूलाई मैले भन्नुपर्ने आवश्यकतै छैन होइन। मैले के भने तपाईँहरूलाई रेस्पेक्टफुल्ली अघि भन्दाखेरि गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। आदर तपाईँले दिनुपर्छ, आदर पाउनुहुन्छ, आदर पाउनुहुन्छ, आदर दिनुपर्छ होइन। तपाईँ मेरो वडा सदस्य हुनुहुँदो रहेछ, तपाईँहरूलाई शपथ ग्रहण गराउने मान्छे हो है। त्यो दिन तपाईँ वोट जनप्रतिनिधि भन्ने मलाई थाहा छ होइन। अब हामी काम गरिराखेको बेलामा आउनुभयो, ठिक छ, तपाईँहरूको बोल्ने अधिकार सबैको छ। हेर्नुहोस्, सुन्नु है राम्रो, प्रश्न गरिसकेपछि उत्तर पनि सुन्नुपर्छ। अब यहाँलाई मैले पढाउन चाहेको त होइन। लोकतन्त्रको परिभाषा हुन्छ स्वतन्त्रता क्या, हरेक कुरामा स्वतन्त्रता, व्यापारिक स्वतन्त्रता, वाक स्वतन्त्रता होइन, सम्पत्ति कमाउने के अरे कानुनी रूपमा विधि पुऱ्याएर सम्पत्ति कमाउने स्वतन्त्रता, बजार गर्ने स्वतन्त्रता, स्वतन्त्रता हुन्छ। तपाईँको वाक स्वतन्त्रता थियो, बोल्नुभयो है, तपाईँ पनि बोल्नुभयो, सबै बोले होइन। बोल्ने क्रममा तपाईँको चाहिँ नि अब यहाँहरूले के भन्नुभयो भन्ने कुरा रेकर्ड छ, मैले के भने भन्ने कुरा पनि रेकर्ड छ, होइन?
होइन, मेयर साहबको के छ भने सुन्नु न, यसमा लामो न, तपाईँ जुन कुरासँग जोडिनुहुन्छ नि तत्काल त्यसको जवाब दिनुहुन्छ तपाईँको आफ्नो फेसबुक आइडीबाट।
अनि यस्तो छ, सुन्नु न, सुन्नु न, तपाईँलाई सुन्नु न, तपाईँ
तपाईँ आफैले त्यहाँ खोलामा के भन्नु, फेसबुक आइडीबाट बोलेको नि आधिकारिक हुन्छ भन्नुभयो।
होइन त्यो त होइन, मैले लेखेको भन्दैछु त।
तपाईँ कोका खोलाको पानीसँग जोडिनु भएको छ, त्यस्तो भयो। त्यसको भोलिपल्ट यो झ्यास उसले अल्झिँदैन, अगाडि बढ भनेर तपाईँले भन्नु कसलाई भन्नुभएको?
यस्तो छ, सुन्नु न, हाम्रो धेरै धेरै सुन्नु सुन्नु सुन्नु, धेरै धेरै अभियानहरू छन्, धेरै अभियानहरू छ, धेरै अभियानहरू चलिरहेछ।
यो तपाईँले माफी माग्नुपर्छ धरानी जनतालाई, धरान विश्व जनतालाई। तपाईँ बुझ्ने मान्छे, तपाईँ जवाब दिनु न, त्यो नघुमाइकन।
ती अभियानहरूलाई होइन, ती अभियानहरूलाई होइन कसैले रोक्न चाहेर रोक्दैन भन्ने के अरे मनसाय हो मेरो, होइन? किन हो त भन्दाखेरि सुन्नु न, सुन्नु न, तपाईँलाई भनेको छु मैले, तपाईँको नाम मलाई तपाईँको नामै थाहा छैन मलाई।
झ्यास भनेको अर्थ चाहिँ के लाग्छ तपाईँलाई? तपाईँको त्यही कोका खोलासँगै जोडिएको कुरा छ।
ए सर, तपाईँको नामै थाहा छैन मलाई। तपाईँको नाम के हो उहाँको मलाई थाहा छैन तपाईँको नाम, होइन?
तपाईँलाई कहाँ थाहा हुन्छ? तपाईँले जितेको भोलिपल्ट वडामा आएर तपाईँको फोटो खिच्नुभयो, सदस्यहरूले ठ्याक्कै त्यो अनुहार तपाईँले गर्नुहुन्छ, तपाईँले गर्नुभएको कस्तो कुरा गर्नु?
सुन्नु न, सुन्नु न, छ कि ठिक छ, ठिक छ कि हाम्रो सुन्नु न, हाम्रो समयले गर्दा तपाईँको नामै थाहा छैन भने मैले तपाईँलाई चाहिँ त्यो भन्नुपर्ने कुरा छ र छैन है?
तपाईँसँग फोन पनि भएको छ, कुरा भएको छ। तपाईँको गत सुन्नुहोस्, म भन्छु तपाईँलाई प्रमाण सुन्नुहोस्।
तर तपाईँले
गत साल नि माथि स्वारामा तल यो पाइप बोक्न जाँदाखेरि त्यो एकजना चाहिँ एउटा व्यक्तिको चाहिँ त्यहाँनिर कोही साइला भन्ने मान्छेको चाहिँ दुईटा गाडीले चाहिँ बेसार सुकेको ठाउँमा छ नि त्यो गाडी घुमाउँदाखेरि काचाकुचुक पारेछ। तपाईँलाई मैले 17 चोटि फोन गर्दाखेरि रिसिभ गर्नुभयो। मैले के भने भने मेयर साहब, यो श्रमदातामा आउने साथीहरूले चाहिँ बेसार चाहिँ सुकाएको बेसार चाहिँ ढुट्टो पारेछन्, उहाँले त मेरो घरमै आउनु दुईचोटि आउनुभयो। अनि मेयर साहबलाई सुन्नु, म भन्छु मेरो कुरा सुन्नु मेयर साहब, अन्त म कुरा गर्छु है त भने उठाउनुभयो।
त्यसको क्षतिपूर्ति दिन्छौँ हामी, अझै दिन्छौँ।
अनि तपाईँले के भन्नुभयो भने तपाईँ गएर अब त्यहाँ गएर मूल्याङ्कन गरेर ल्याउनु भन्नुभयो तपाईँले होइन, ल्याउनु भन्नुभयो। म गएँ होइन, गएँ। अनि मैले फेरि यसो भने छोडिदिउँ हो, यो आखिर पानी अब उहाँलाई थाहा पनि भएन होइन, त बाटो भनेर छिरेको होला, यो बाटोभन्दा अलिक मुनि घर थियो क्या त्यो चाहिँ, छोडिदियो त्यो मुला, त्यो 8-10 हजारको के को कुरा गर्नु छ, पानी खाइरहेको छ, कोका पानी खाइरहेको छ, लगिरहेको छ, छोडिदियो भन्ने मै हो मैले भने।
ए
तर तपाईँले अहिले भन्नुहुन्छ तपाईँसँग कुरै भएको छैन, भेटै भएको छैन भन्नुहुन्छ, गलत कुरा हो यो।
होइन होइन, तपाईँसँग भेट भएको
टपिक छोड्नु कि अब हामी
गरौँ न, हाम्रो जुन हाम्रो मागहरूलाई
छैन भनेको क्या? तपाईँहरूको माग के छ होइन, त्यो माग
ल यो
पेश गरौँ होइन,
के छ त्यो मागको
राख्नुहोस् हौ
माग पेश गरेर तपाईँले बाँकी
सम्बोधन,
सम्बादजी, अब धेरै
गरेर सुनिदिनु।
त्यसको बारेमा सम्बोधन गरौँ न।
समय नलिउँ न।
अब उहाँले सम्बोधन
धेरै विषयवस्तुमा छलफल भइसकेको छ, धेरै कुराहरू आइसकेको छ, तर्क वितर्कहरू होइन, निष्कर्षमा पुग्नका निम्ति हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का अध्यक्ष पदम तामाङज्यूको नेतृत्वमा आज जुन स्वाहा खानेपानी
नम्बर तामाङ भएर
यसमा म क्षमा याचना गर्न चाहन्छु सरी। र विशेष गरी अहिले धरानमा उठ्दै गरेको दिनदिनै बलिँदै गएको यो जुन खानेपानीको सन्दर्भमा धरानी जनताले खान पाउनुपर्ने जुन आफूलाई हुनुपर्ने जुन खानेपानी हो, यो चाहिँ अपुग भएको कारणले गर्दाखेरि धरान उपमहानगर वार्ड नम्बर 20 पनि त्यति नै अपुग छ। त्यसले गर्दाखेरि हिजो हामीले लामो समयसम्म साँच्ची नै हो भने 2071 साल वैशाख 25 गते तपाईँको यो 5 कन्यालाई धरान उपमहानगर नगरपालिका गाभ्दाखेरि हाम्रो गाविस किन गाभेन भनेर मेरै नेतृत्वमा ताला लाउने, मैले वडा कार्यालयमा ताला लगाएको मैले त्यतिखेर गाविस भनेर यो नगरमा संयोजन हुनुपर्छ। नगरमा संयोजन भएपछि भोलि यहाँको चाहिँ विभिन्न खालको स्रोत साधनहरूमा अलिकति भरिपूर्ण हुन्छ र त्यहाँको स्रोत साधनमा निकै नै पहुँच हुन्छ भनेर त्यो ढङ्गले एउटा आन्दोलन गरेर तपाईँको 2071 साल तपाईँको मङ्सिर 16 गते जब मन्त्री परिषदले निर्णय गरेर नगरमा गाभ्यो र उपमहानगरको चाहिँ एउटा चाहिँ यो चाहिँ उपमहानगरमा बन्ने परिणत भयो। तसर्थ हामीले साँच्ची नै हो भने धरान 20लाई अहिले समग्र धरानको सन्दर्भमा हेर्ने हो भने हामी विभिन्न सामाजिक अभियन्ताहरू हुनुहुन्छ, यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यहाँले पनि राष्ट्रको चौथो अङ्क भएको कारणले यहाँले सही सूचनाहरू संशोधन गर्नुहुन्छ, हामी अध्ययन गर्छौँ होइन, हेर्छौँ र विभिन्न मिडिया अनलाइन मिडियाहरू हुनुहुन्छ, यहाँले पनि सही ढङ्गको र सही सूचना संप्रेषण गरिदिनलाई पनि हामी अनुरोध गर्न चाहन्छु। किनभने हामीले हिजो त्यो कुना कन्दरमा बसिरहँदाखेरि जसरी अहिले यो कल्पना बहिनीको कुरा आयो, यो डिप्रेसनकै जस्तो हो। उहाँहरू त साँच्चै नै भने स्वामी सञ्जाल खासै त्यस्तो हेर्नुहुन्न। हामी जब स्वामीसँग के के आएको छ, के भएको छ छैन, हामी एकदम अपडेट हेर्छौँ, कसो के छ भनेर हेर्छौँ। त्यसले गर्दाखेरि उहाँलाई होइन त्यो अब कुनै पनि एउटा फ्याक आइडीबाट त्यसरी गरेको छ। यसमा म यहाँ बहिनीलाई सहानुभूति दिन चाहन्छु। यो एउटा सामाजिक सञ्जालमा त्यस्तो फेक आइडीबाट गऱ्यो भने यहाँले पनि त्यो अनर्थ नसोच्नु होला। सूचना पक्कै नै तपाईँ हाम्रै लागि हो, त्यो सूचनालाई हामीले मान्नुपर्छ। हरेक राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म सूचना आउँछ, त्यसले गर्दाखेरि सही र गलत के हो भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ। यसलाई म धेरै भूमिका नबानिकन र म सरस्वती हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 बसेका जति पनि मुख्य मुख्य खास खास व्यक्तित्व हुनुहुन्छ यहाँ चाहिँ अब पूर्व गाविस लामो समय चलाउने अध्यक्षज्यू मैनाम सर यहाँ हुनुहुन्छ, अध्यक्ष पनि वडा पनि चलाउनु भयो।
यहाँ हाम्रो पदमजी पनि 74 पनि सँगै उठ्यो, सँगै हारे, फेरि 79मा जित्नुभयो, उहाँ हुनुहुन्छ यहाँ विजय भाइ हिजो अस्ति 79मा राम्रै मत ल्याएको, तर विभिन्न कारणमा त्यस्तै भयो। यहाँ सामाजिक अभियन्ता यहाँ अहिले सामुदायिक वनका साथीहरू, यहाँ वडा सदस्य साथीहरू हुनुहुन्छ, हामीले सीमित नेतृत्व साथीहरू मात्रै यहाँ आएको छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ अहिले यो सर्दुलदेखि लिएर तपाईँको यो तल धरान 17सम्म जसरी बगेको पानी छ, लामो समयसम्म हामीले पनि यसको अभ्यास गरेको हो। किनभने यो चाहिँ इसिमोड संस्थाले यो चाहिँ तपाईँको भोटेकोशीमा जसरी माथिल्लो भेगको साथीहरूलाई जसरी पेस मेकानिजम भन्छ, त्यो चाहिँ माथिल्लो भेगले केही दिनुपर्छ है। त्यो माथिल्लो भेगले जब त्यो माथि भेगले नै तपाईँको भोलि त्यहाँको त्यो जङ्गल खरानी गर्ने, त्यहाँको गाई बस्तीले जताभावी चराउने भयो भने त्यो खालको चाहिँ भोलि त्यो पानीको स्रोत पनि हुँदैन, त्यो चाहिँ विनाश भएर चाहिँ स्रोत बढ्दैन भन्ने ढङ्गले त्यहाँ त्यो खालको पनि हामीले अभ्यास र अध्ययन पनि गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले पटक पटक यहाँ त अब हामी संस्थाले तपाईँको यहाँ नगर प्रमुखलाई होइन, विगत पनि लामो समयसम्म यहाँ निर्वाचन नहुँदाखेरि नै हामीले अगाडि त्यो तारा सुब्बा भएको बेला चाहिँ तपाईँको यहाँ तिलक राई भएको बेला हामीले त्यो सूचनाहरू उहाँलाई दियौँ। यसरी जाँदाखेरि भोलि त्यहाँको स्रोत, मुख्य स्रोत बचाउनलाई के गर्ने त, त्यो स्रोत चाहिँ नबचाउने अनि यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँको संरक्षण नगर्ने। त्यसले गर्दाखेरि यो संरक्षण गर्नका निम्ति मेयर एक्लैले लडेर पनि हुँदैन जस्तो लाग्छ मलाई। किनभने मुख्य वास्तविक स्थानीय सरकारवालासँग समन्वय गरेर त्यहाँको चाहिँ स्थानीयवासीहरूले नै आफ्नो पहुँचमा राखेर त्यहाँको स्रोत साधनलाई परिचालन गर्न निम्ति त्यहाँको वासीले संरक्षण गर्ने हो। तपाईँ एक दिन आएर ल भोलि 84देखि त भोलि अर्कै आयो भने उसले त हेर्दैन, हेर्नु सिधै कुरो, अनि भोलि आफ्नो एजेन्डा आफ्नै तरिकाले बनाउला। त्यसले गर्दाखेरि मुख्य रूपमा अहिले हजुर भएको बेला नै अनि यो माथिल्लो भेगमा भएको जति पनि वासीहरू हुनुहुन्छ सरकारवालाहरू, उहाँहरूकै माताहतमा यो वन जङ्गल संरक्षण गर्ने दायित्व, यहाँको स्रोत साधन संरक्षण गर्ने दायित्व तपाईँहरूको होइन। मुख्य हेर्ने भोलि इमिडिएटली केही भयो त्यहीँको जनता जाने हो तपाईँको होइन। हिजो साँच्चै नै तपाईँले भन्नुभयो लामो समयसम्म त्यहाँ 10-11 दिनै आगो लाग्छ त्यहाँ, तपाईँले जुन भन्नुभयो ऊ बाटोमा सामुदायिक नजिकमा बस्ने सामुदायिक वनको अध्यक्ष पनि हुन्छ उहाँ होइन, पूर्व अध्यक्षज्यू पनि त्यहाँबाट तपाईँको लगातार लाग्छ, 7 दिन 8 दिन लाग्छ। हेर्नुहोस् विगत पनि हो होइन, हामी त अब सामुदायिक वनमा लामो समय काम पनि गरेको होइन, अब तपाईँको जनताको चाहिँ मुद्दा लिएर पनि हिँड्यौँ होइन। त्यसले गर्दाखेरि म धेरै भूमिका नबानिकन यो सबै छ हाम्रो अहिले सुहारको विषयदेखि लिएर यो विषयलाई के गर्ने भन्ने सन्दर्भमा यहीँ हामीले मोटामोटी यहाँ लेखेको छु। म यहाँहरूमा यो प्रस्तुत गर्न चाहन्छु यहाँको अनुमति लिएर।